जब संसार युद्धको हल्लामा अल्झिएको छ, जब टेलिभिजन स्क्रिनहरू धम्की, प्रतिबन्ध र मिसाइल परीक्षणका खबरले भरिएका छन्, त्यही समयमा एउटा यस्तो देश छ जो न धेरै चिच्याउँछ न अनावश्यक शक्ति प्रदर्शन गर्छ, तर उसको हरेक कदमले एउटै कुरा सङ्केत गर्छ, यदि युद्ध आयो भने ऊ तयार छ। त्यो देश हो चीन। आजको प्रश्न सरल छ तर गहिरो छ। के चीन युद्धको तयारी गर्दैछ कि चीन केवल आफ्नो सुरक्षालाई आधुनिक बनाउँदैछ? यो बुझ्नका लागि हामीले चीनलाई भावनाले होइन, रणनीतिले हेर्नुपर्छ। दर्शकवृन्द, स्वागत छ तपाईँलाई नेपाल पेज युट्युब च्यानलमा। चीनको इतिहासले उसलाई एउटा कुरा सिकाएको छ, कमजोर देशसँग शक्ति हुँदैन। चीनले विगतमा विदेशी आक्रमण, अपमान र विभाजन भोगेको छ। त्यसैले आधुनिक चीनको सोच स्पष्ट छ, युद्ध नहोस्, तर यदि भयो भने हार नहोस्। चीनको तयारी हल्लाबाट सुरु हुँदैन। यो कागजमा लेखिएको नीति, लामो समयको योजना र शान्त रूपमा बनाइएको संरचनाबाट सुरु हुन्छ। चीन आज युद्धको कुरा गरेर होइन, युद्ध टार्न सक्ने शक्ति बनाएर अगाडि बढेको छ। सबैभन्दा पहिले कुरा गरौँ चीनको सैन्य शक्तिको। चीन पश्चिमी शैलीको विश्व प्रहरी बन्न चाहँदैन। उसलाई संसारभर बेस बनाउने इच्छा छैन। चीनको फोकस स्पष्ट छ, आफ्नो क्षेत्र सुरक्षित राख्ने, आफ्नो सार्वभौमिकता जोगाउने र कुनै पनि दबावको सामना गर्न सक्षम बनाउने। यही कारण चीनले आफ्नो सैनिकलाई आधुनिकीकरण गर्दै गइरहेको छ। सङ्ख्याभन्दा गुणस्तरमा जोड दिँदैछ। पुराना ट्याङ्क र सैन्य परेडभन्दा प्रविधि, गति र सूचना युद्धमा लगानी गरिरहेको छ। आज चीनको सेना केवल सैनिकको भिड होइन, यो एउटा प्रविधिमा आधारित नेटवर्क केन्द्रित फोर्स बनेको छ। ड्रोन, एआई, साइबर युनिट, अन्तरिक्ष कमान्ड, यी सबै युद्धका आयाम हुन् र चीन यी सबै क्षेत्रमा। चीनको वायुसेनामा हेर्दा स्टेल्थ फाइटरहरूको विकास केवल शक्ति प्रदर्शनका लागि होइन, यो सन्देश हो, चीन अब आफ्नो आकाश आफै सुरक्षित गर्न सक्षम छ। जब कुनै देशको आकाश सुरक्षित हुन्छ, तब उसले आत्मविश्वासका साथ कूटनीति गर्न सक्छ। चीनको नौसेना पनि तीव्र गतिमा परिवर्तन हुँदैछ। कारण प्रष्ट छ, व्यापारिक मार्ग, समुद्री सुरक्षा, ऊर्जा आपूर्ति। चीन आज विश्वको सबैभन्दा ठूलो व्यापारी राष्ट्र हो। त्यसको सुरक्षा समुद्रसँग जोडिएको छ। त्यसैले चीनको नौसेना विकास आक्रामक होइन, रणनीतिक आवश्यकता हो। चीनले बुझिसकेको छ कि भविष्यको युद्ध केवल जमिन, आकाश र समुद्रमा केन्द्रित हुँदैन। भविष्यको युद्ध सूचना, साइबर र अन्तरिक्षमा लडिनेछ। यही कारण चीनले स्याटेलाइट, स्पेस टेक्नोलोजी र साइबर डिफेन्समा ठूलो लगानी गरिरहेको छ। अन्तरिक्षमा चीनको तयारी युद्धको सङ्केत होइन, आत्मनिर्भरताको सङ्केत हो। आधुनिक सेनाले जीपीएस, सञ्चार र निगरानी बिना काम गर्न सक्दैन। चीन अब अरूको प्रणालीमा निर्भर रहन चाहँदैन। उसले आफ्नै प्रणाली बनाइसकेको छ। धेरै राष्ट्र चीनका सैन्य अभ्यास देखेर डराउँछन्, तर अभ्यासको अर्थ युद्ध होइन। अभ्यासको अर्थ तयारी हो र तयारी नै युद्ध टार्न सकिन्छ। इतिहासले देखाएको छ, तयार देशमाथि आक्रमण गर्न कसैले सजिलो ठान्दैनन्। चीनको सैन्य अभ्यास प्राय रक्षात्मक प्रकृतिका हुन्छन्। तटीय रक्षा, आपूर्ति सुरक्षा, आपतकालीन प्रक्रिया, यी सबै चीनको पहिला आक्रमण नगर्ने नीतिसँग मेल खान्छन्। चीनको रणनीति स्पष्ट छ, पहिलो गोली नचलाउने तर अन्तिम क्षमतामा कमजोर नपर्ने। यही सन्तुलन चीनको वास्तविक शक्ति हो। ताइवान, दक्षिण चीन सागर, क्षेत्रीय तनाव, यी विषयहरूमा चीनको तयारीलाई गलत अर्थ लगाइन्छ, तर चीनको दृष्टिकोण हेर्दा यो तयारी अस्थिरता रोक्नका लागि हो, किनभने कमजोर प्रक्रिया क्षमता भएको देशमा बाह्य हस्तक्षेप सजिलो हुन्छ। चीनले आज सैन्य शक्ति र आर्थिक शक्ति दुवैलाई सन्तुलनमा राखेको छ। युद्ध केवल सैनिक विषय होइन, आर्थिक विषय पनि हो। चीनको तयारीमा यही कुरा देखिन्छ। आपूर्ति श्रृङ्खला सुरक्षित राख्ने, ऊर्जा मार्ग विविधीकरण गर्ने, घरेलु उत्पादन बढाउने, यी सबै युद्धको तयारी जस्तो लाग्न सक्छ, तर वास्तवमा यी दीर्घकालीन स्थिरताको तयारी हुन्। चीनको अर्को विशेषता के हो भने उसले सैन्य तयारीलाई कूटनीतिसँग जोड्छ। जहाँ सम्भव छ, चीन वार्ताबाट समस्या समाधान गर्न खोज्छ। सैन्य शक्ति पृष्ठभूमिमा हुन्छ, अगाडि होइन। यी कारण चीन धेरै देशसँग स्थिर सम्बन्ध बनाउन सफल भएको छ। अब प्रश्न उठ्छ, के चीन खतरनाक बन्दैछ? जवाफ हो, चीन शक्तिशाली बन्दैछ। तर शक्ति र खतरा एउटै होइन। शक्ति जिम्मेवारी सहित प्रयोग गरियो भने त्यो स्थिरताको आधार बन्न सक्छ। चीन आज विश्वलाई एउटा सन्देश दिइरहेको छ, शान्ति कमजोर भएर होइन, तयार भएर जोगाइन्छ। चीनको सैन्य आधुनिकीकरण कुनै आकस्मिक निर्णय होइन, यो दशकौंको योजना हो। जब चीन सन् 2049को कुरा गर्छ, त्यो केवल आर्थिक लक्ष्य होइन, समग्र राष्ट्रिय क्षमताको लक्ष्य हो। आज धेरै देशहरू युद्धको डरमा हतियार किन्न दौडिरहेका छन्। चीन त्यस दौडमा छैन। चीन आफ्नो बाटोमा छ, आफ्नै आवश्यकता अनुसार, आफ्नै गति अनुसार। यही कारण चीनको तयारी अलिक खतरनाक देखिन्छ, किनभने यो भावनात्मक होइन, गणनात्मक छ। यो हल्लामा होइन, शान्तिमा आधारित छ। यदि युद्ध आयो भने चीन तयार हुनेछ, तर यदि शान्ति कायम रह्यो भने चीन अझ छिटो अगाडि बढ्नेछ। दुवै अवस्थामा चीनले आफ्नो बाटो बनाइसकेको छ।